सुन खबर कति पुस्ता बितायो ढिकी जातो बेलामा, कति पुस्ता बितायो ढिकी जातो बेलामा, जति काम गरे पनि नारी हेलामा, जति काम गरे पनि छोरी हेलामा, रुँदै रुँदै गएर भित्र पसौँला, रुँदै रुँदै गएर पिँढीमा बसौँला, कसको मुख हेरेर भित्र पसौँला, कसको मुख हेरेर भित्र पसौँला।
तपाईँले आज व्रत बस्नु भएको छ?
बसेको छु।
किन हजुर व्रत बस्नु भएको हो आज?
आज अब श्रीमानको लागि आयु लामो होस् त्यस्तै भनेर।
तपाईँले श्रीमानको खुट्टाको पानी खानुभएको छ?
खाएको छ।
हजुर बसेको छु।
अनि आज नाचगान सकियो कि बाँकी छ अझै?
बाँकी छ, अलि दिन टाइममा छैन, 6 बजे।
अनि आज दिनभरि निर्जला व्रत बसिस्यो हजुरले, अब बेलुका गएर हजुरले पानी खाइसिन्छ कि खाइसिन्न कि फलफुल खाइसिन्छ कि खाइसिन्न?
पानी त खाइन्छ, भरे बत्ती साँझ बत्ती बाल्ने, त्यसपछि पानी खाने।
अनि यो खास गरी यो हरितालिका तिज भनिन्छ महिलाहरूको होइन? ए हस्बेन्डको लागि हो?
हजुर।
ए भनेपछि अनि फेरि शिव जस्तै हस्बेन्ड होइसिन्छ कि अलि भिन्नै होइसिन्छ?
मेरो हस्बेन्ड त शिवको भक्त।
अनि अब के गर्छिन्छ आजको व्रत सिद्धाएर हजुरहरू? अब भोलि पनि खाली पेट बसिसिन्छ, एक छाक खाएर बसिसिन्छ, के गर्छिन्छ?
खाइन्छ, पर्सि पञ्चमी नुहाइन्छ, सिद्धियो। अनि
ए अनि दर्शकहरूलाई हजुरले केही भन्न चाहिसिन्छ कि यो व्रतको बारेमा?
के भन्नु अब, सबैलाई शुभकामना।
तपाईँले आफ्नो श्रीमानको खुट्टाको जल खानुभएको छ?
खाइछु।
तपाईँले आज व्रत लिनुभएको छ?
लेह।
तपाईँले किन व्रत बस्नु भएको?
तीजको व्रत बसाइ के, तीजको रहर धान होइन?
हजुर। तपाईँ शिवजीको पूजा गर्नुहुन्छ? तपाईँ शिवजीको पूजा गर्नुहुन्छ?
गर्छु।
तपाईँ कति बजी गर्नुहुन्छ त?
शिवजीको पूजा बिहान 7 बजी गर्छु।
तपाईँले आफ्नो श्रीमानको खुट्टाको जल खानुभएको छ?
खाएको छ।
धन्यवाद।
खाएको छ, धन्यवाद।
तपाईँ तीजको व्रत किन लिनुभएको?
आफ्नो श्रीमानको लामो आयु होस् भनेर अनि भगवान् शिवजीको प्रार्थना गरेर भगवान् शिव शम्भुलाई सम्झेर।
तपाईँ शिवजीको व्रत लिनुहुन्छ?
लिन्छु।
तपाईँ सोमबार जहिले लिनुहुन्छ? हजुर, तपाईँको बुढाको खुट्टाको जल खानुहुन्छ?
श्रीमानको? खान्छु।
धन्यवाद।
हस्।
तपाईँले व्रत लिनुभएको छ?
व्रत बसेका छौँ नानी।
तपाईँ किन व्रत लिनुभएको?
व्रत अब शिवजीको पहिलादेखिको परम्परा बसिराखेको त्यही भएर।
तपाईँ शिवजीको पूजा गर्नुहुन्छ बेलुका?
शिवजीको पूजा गर्छौँ।
कतिजना व्रत बस्नुभएको हो? आज के को लागि व्रत बसिछ हजुरहरू?
शिवजीको लागि।
अनि आज निर्जला व्रत बिहानदेखि नै खाली पेटमा भोको पेटमा बसिसकेको छ कि दर्शन गरेर केही गर्सिन्छ कि?
अब खाली पेटमा बसिएको छ अहिलेसम्म चाहिँ। अब बेलुकातिर चाहिँ अब यसो आरती गरेर यसो फलफुल चाहिँ खाने विचार छ।
अनि कस्तो लागिरहेछ आजको दिन? अरू पनि केही भन्न चाहनुहुन्छ कि हाम्रो दर्शकहरूलाई?
योभन्दा अझ राम्रो होस्, सबैले राम्रोसँग गरून्, धर्मको प्रचार प्रसार राम्रोसँग गरून्।
नबिलाओस्, त्यही भन्न चाहन्छु।
ल हस् त, हजुरसँग कुरा गर्न पाउँदा एकदम खुसी लाग्यो।
हस् त, नमस्ते।
नमस्ते।
मामुको टिकै झार्दै। हजुर, अहिले हेर्नुपर्छ।